नमस्कार। आज दार्जिलिङ सेन्ट्रल अफिसमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको एउटा प्रेस हामी गर्न लागिरहेछौँ र यो प्रेस गर्नुको मुख्य कारण चाहिँ हाम्रो जुन चाहिँ पहिला हामी बन्सल कम्पनी भनेर चिनिन्थ्यो र अहिले दार्जिलिङ टी अर्ग्यानिक भनेर जुन चाहिँ आज नाम परिवर्तन गरेर यिनीहरूले चलाउँदैछ। 14वटा गार्डनहरूमा आज 10वटा चाहिँ यिनीहरूले रन गरिरहेको छ र यो गार्डनहरूलाई लिएर हामीले धेरैपल्ट मिटिङहरू बस्यौँ। यसमा श्रमिकहरूको पाउनुपर्ने ग्रेजुटी, पिएफ, खर्च, तलबको विषयलाई लिएर हामीले 15 दिनको एउटा अल्टिमेटम दिएको थियौँ र 15 दिनको अल्टिमेटम हाम्रो आज सकिँदैछ र हामीलाई हिजो मात्रै जेल एउटा एलसी खरसाङ एलसीबाट एउटा चिठी आएको छ कि त्यो चिठीमा चाहिँ हामीलाई भनेको छ कि हामी अहिले पहाडमा सिएमको भिजिट भएको कारणले गर्दामा अफिसरहरू सबै व्यस्तता देखाएर हाम्रो त्यो मिटिङ 31 तारिक जुन चाहिँ मिटिङ हुँदै थियो, आज हाम्रो एउटा मिटिङ हुनेवाला थियो सिलगढीमा, त्यो मिटिङलाई चाहिँ सारेर 12 तारिक हाम्रो हुनेवाला मिटिङ हुँदैछ र त्यसको निम्ति चाहिँ आज हामीले यो प्रेस कन्फरेन्स गरिरहेको छौँ र हामीले एलसीलाई पनि हामीले जवाब दियौँ, भनेको छौँ कि जुन चाहिँ हामीले अल्टिमेटम दिएको थियौँ कि आज भोलिदेखि चाहिँ 1 तारिकदेखि हामी पत्ती टिप्नु दिँदैनौँ भनेर र एलसीको रिक्वेस्टलाई जुन चाहिँ उहाँहरूले एउटा चिठी पठाउनु भयो, सरकारको घरमै गएर हामी मिटिङ गर्ने हो, टेबलमै बसेर नै हाम्रो जतिवटा पनि समस्या, त्यो कारणले गर्दा उहाँहरूले जुन चाहिँ एउटा रिक्वेस्ट गरेर चिठी पठाउनु भयो त्यसलाई हामीले सिरोपर राखेर हामी 12 तारिकसम्मको लागि चाहिँ हामी सम्पूर्ण यो 10वटा गार्डनमा डिस्प्याच चाहिँ रोक्छौँ र जति पनि पत्तीहरू तयारी हुन्छ चियापत्ती कारखानामा त्यो चाहिँ हामी बाहिर लानु चाहिँ दिँदैनौँ र 12 तारिक हाम्रो मिटिङ हुँदैछ सिलगढीमा र त्यो 12 तारिक मिलेन भने चाहिँ हामी फेरि 13 तारिकदेखि चाहिँ यो 10वटा गार्डनमा डिस्प्याच मात्रै होइन, 13 तारिकदेखि चाहिँ हामी फेरि पुरा चियापत्ती टिप्नु हामी बन्द गर्छौँ र यही विषयलाई लिएर नै आज हामीले यो प्रेस भेला डाकेको हो। र विशेष यो कम्पनीहरूले यदि कमान चलाउन सक्दैन भने, लेबरहरूलाई काम लगाइसकेपछि खर्च तलब दिनु सक्दैन भने उहाँहरूले बन्द गरेर जानुपर्छ, हामीले अस्तिदेखि भनेको छौँ र उहाँहरूलाई हामी निवेदन पनि गऱ्यौँ, अस्ति पनि हामीले भन्यौँ तपाईँहरू जानुहोस् छोडेर, यो किनभने यो सरकारको जमिन हो, उहाँहरूले लिजमा लिएको हो र यदि कमान चलाउन सक्दैन, श्रमिकहरूले गरेको कामको दाम दिनु सक्दैन भनेदेखि किन बसिरहनु उहाँहरू। त्यो कारणले गर्दामा हामीले जुन चाहिँ अल्टिमेटम दिएको थियौँ 15 दिनको र त्यो अल्टिमेटम आज पुरा भयो र भोलिदेखि हाम्रो पत्ती टिप्नु बन्द हुनेवाला थियो, तर हामीलाई एलसीले अगाइ चिठी पठाइसकेपछि त्यो चिठीलाई हामीले अनादर गरेर हामी उयो गर्नु सकेनौँ र त्यसले गर्दामा हामी 12 तारिकसम्मलाई हामी वेट गर्छौँ। 12 तारिक हामी मिटिङ गर्दैछौँ सिलगढीमा श्रमिक भवनमा र त्यो कारणले गर्दामा 12 तारिकसम्म चाहिँ हामी एकदमै डिस्प्याच रोक्छौँ र डिस्प्याच दिनु हामी लानु दिँदैनौँ र 13 तारिक 12 तारिक पनि कुनै पनि फैसला आउनु सक्दैन, केही पनि दिनु सक्दैन भनेदेखि चाहिँ हामी 13 तारिकदेखि चाहिँ एकदमै यो 10वटा गार्डनको चाहिँ हामी एकदम पत्ती बन्द गर्नेछौँ।
केही दिन मात्र अघि है, यो जुन प्रकारले श्रमिकहरूको हितमा जुन डेस्क बेन्च बसेको थियो है सुनवाई, त्यसमा श्रमिकहरूको पनि एउटा गुनासो थियो, यो जति पनि यहाँनिर पोलिटिकल युनियनहरू छ श्रमिकहरूको हितमा छैन भन्ने एउटा आरोप छ नि, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
अब यो यस्तो छ, अब जुन चाहिँ हाम्रो भनाइ के छ भने जसले पनि जे पनि गर्दैछ, चाहे एनजिओले गरोस् चाहे सङ्घ संस्थाले गरोस्, जसले पनि गर्दैछ भने एउटा चाहिँ एउटा इतिहासमा पहिलोपल्ट आज यसरी सुप्रिम कोर्ट आएर आज अब दार्जिलिङमा भनौँ खरसाङमा भनौँ हाम्रो यो 84वटा गार्डनलाई लिएर जुन प्रकारको आज श्रमिकहरूको पाउनुपर्ने सहुलियतहरू विषय लिएर जुन चाहिँ एउटा सुप्रिम कोर्ट हुँदै यहाँ आएर अब एउटा होइन जुन चाहिँ काम हुँदैछ यसलाई हामी स्वागतै गर्छौँ र यसमा ट्रेड युनियनले काम गरेको छैन भन्नु चाहिँ अब त्यसमा चाहिँ श्रमिकहरूको पनि भुल भ्रान्तिहरू छ। कतिवटा ट्रेड युनियनले गरेको छैन होला, कतिवटा ट्रेड युनियनहरू यस्तो छ मालिकलाई काखमा बोकेर हिँड्छ, मालिकको गोजीमा पसेर हिँड्ने ट्रेड युनियनले गर्दामा आज ट्रेड युनियनहरू बदनाम हुन्छ र जुन चाहिँ औँलामा विष लाग्छ त्यो औँला झरेको हुनुपर्छ र हामीले मनबाट हामी ट्रेड युनियन गर्छौँ, किनभने हामी पनि कमानमा बस्छौँ, हामी भुक्तभोगी हो, मेरो परिवारहरू सबै कमानमै बस्छौँ। र हाम्रो आज न आफ्नो नाममा घर छ, न बाजे बोजू गाडेको जमिन आफ्नो नाममा छ, न मेरो खुद म पुसिमेङ चियाबारीमा बस्छु, मेरो नाममा मेरो घर छ। त्यसले गर्दामा हामी एकदमै भुक्तभोगी हो, हामी एकदम मनबाट ट्रेड युनियन गर्छौँ। अनि अन्य राजनीतिक पार्टीको ट्रेड युनियनलाई पनि हामीले बारम्बार आह्वान गर्दैछौँ, जोसुकैले गरोस् हामी यसमा विरोध गर्नु हुँदैन, किनभने यो कमानको लागि जसले पनि गर्दैछ बोल्दैछ उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। किनभने आज ट्रेड युनियनले कतिवटा कुरो गर्नु नसकेको कुराहरू उहाँले पनि गरिदिनु हुँदैछ नि त। र त्यसले गर्दामा मालिकलाई जताबाट हुन्छ कानमा समातेर हाम्रो श्रमिकले पाउने बेनिफिटको लागि चाहिँ जसले पनि काम गर्छ भने यसको निम्ति चाहिँ हामी पनि सपोर्ट गरेको हुन्छौँ, हामी पनि बोलेको हुन्छौँ र आजसम्म पनि बोल्दैछौँ, हामी गर्दैछौँ। र हाम्रो भनाइ हो मिनिमम वेज हुनुपर्ने, मिनिमम वेज यदि हुनु सक्दैन भने पनि यो अप्रेल 1 तारिकदेखि त नयाँ रोज वृद्धि हुनुपर्ने, यो विषयलाई पनि हामीले चिठी चपेटाहरू गरिसकेका छौँ। सबै विषयहरू लिएर आज हेर्नुहोस् तपाईँहरूले, त्यहाँनिर अस्ति श्रमिकहरूले पनि दुखेसो पोख्नु हुँदै थियो कि गमको टोकरीको पैसा 60 रुपियाँ दिँदैछ। आज 60 रुपियाँमा के पाउँछ? आज 202 रुपियाँ हाजिरामा विश्वको सबैभन्दा कम्ती हाजिरामा काम गर्ने त हाम्रो श्रमिकहरू हो नि त। अनि यहाँदेखिको शोषण, यहाँदेखिको अन्याय, यहाँदेखिको अत्याचार थिएन होला, तर आजको मालिकले हामीले यो खालको शोषण गरिरहेछ। र यसमा सरकारले पनि बुझ्नुपर्ने कुरा हो। सरकारले कानमा समातेर हुन्छ कि कसरी हुन्छ, मालिकलाई बेतलाएर हुन्छ कि कानमा समातेर हुन्छ कि कान मोलेर हुन्छ कि मिनिमम वेज त लागू गर्नुपर्ने हो नि त। आज सरकारले भनेको नटेर्ने मालिक चाहिँ कस्तो मालिकहरू हो? अनि यिनीहरूलाई त्यही कारणले आज यो केस सुप्रिम कोर्टसम्म पुगेको छ र यसलाई हामी स्वागत गर्छौँ। र मिनिमम वेज चाँडो हुनुपर्छ, साथसाथै हाम्रो श्रमिकहरू बसेको आजको तपाईँले हेर्नुहोस्, चिया खेती गरेको मात्रै 150 वर्षको इतिहास भइसक्यो। त त्योभन्दा अगाडिदेखि आज हामी चियाबारीमा बसेको हो नि, चियाबारीमा जग्गामा बसेको। तर आजसम्म पनि मैले मेरो घरको पट्टा नपाउनु, मैले कमाएको मेरो जमिनको पट्टा नपाउनु भनेको चाहिँ यहाँदेखि दुःख लाग्दो कुरा के हुन्छ? खालि हामीलाई भोट ब्याङ्क बनाएर खालि हामीलाई जुलुसमा मात्रै हिँडाएर त हुँदैन नि त। त्यो कारणले गर्दामा चाहिँ सरकारले पनि बुझ्नुपर्छ, सरकारले पनि न्याय दिनुपर्छ हामीलाई पनि। जुन प्रकारले अरू अरूलाई पर्जापट्टाहरू दिन्छ भने हामी कमानवासीको लागि पनि पर्जापट्टा दिएको हुनुपर्छ भन्ने हामी यहाँबाट माग पनि गर्छौँ।
जुन चाहिँ श्रमिकहरूले है श्रमिकहरूको अब एउटा सुनवाईको लागि यो डेस्क बेन्चले एउटा समय दिएको छ, अल्टिमेटम समय दिएको छ, जुन चाहिँ कमानको मालिक पक्षको जुन चाहिँ एउटा डेटा हुन्छ है, यो डेटा कलेक्ट गरेर सबमिट गर्नु भन्ने छ। यसको लागि तपाईँहरूको युनियनले के सपोर्ट सहयोग के कस्तो छ सोचेको?
यसको निम्ति हामीले प्रत्येक टी गार्डनमा हाम्रो युनिट कमिटीहरूलाई त्यहाँको बडोबाउहरूसँग, त्यहाँको हाम्रो क्लर्कहरूसँग बसेर को कसको कति कति के के बाँकी छ त्यो सबै हामीले डेटाहरू कलेक्ट गर्दैछौँ। यो सबै डेटाहरू कलेक्ट गरेर हामी सुप्रिम कोर्टलाई जुन चाहिँ जज आउनुभएको छ उहाँलाई हामी एकदमै सहयोग गर्छौँ। सबै जति पनि हाम्रो 84वटा गार्डन, 87वटा गार्डनहरू छ यहाँ दार्जिलिङ पहाडमा, यो जति पनि हाम्रो गार्डनहरू छ त्यसको हामी एक्ज्याक्ट फिगर हामी उहाँहरूलाई दिएको हुन्छौँ। हामी यसको निम्ति एकदम खुलेर, दिल खोलेर हामी सपोर्ट गरेको हुन्छौँ, किनभने म एउटा भुक्तभोगी हो, म कमानवासी हो। त्यसले गर्दा यसमा म एकदम दिलो ज्यान दिएर म अगाडि आएको हुन्छु यसको निम्ति।